हामी यति बेला आज मसँग वचनको धेरै भेराइटीहरू छैन। वचनले के भन्छ भने शिक्षा दिनेलाई झनै के छ त भन्दै गर्दा हाम्रो लागि शिक्षा दिनेलाई झनै हाम्रो लागि के छ भन्दै गर्दा शिक्षकहरूको लागि न्याय झन् कडा भनेको छ। अनि त्यसले गर्दा यदि मैले शिक्षा दिँदै गर्दा मेरो विचारको मेरो भावनाको अर्कालाई घोच्ने पेल्ने ल्याए भने म न्यायमा पर्छु। त्यसले गर्दा स्वर्गले मलाई जे कुरा बोल्नु दिनुहुन्छ अनि म त्यही कुरा बोल्छु। त्योभन्दा बढी कुरा बोल्नु दिनुभयो भने म कहिलेकाहीँ वचनको भर्सहरू पनि गहिरो कुराहरू नि मलाई दिँदै गर्दा म त्यो बोल्छु। र परमेश्वरले सरल तरिकाको कुराहरू दिँदाखेरि म सरल तरिकाको म कुरा बोल्छु। किनभने परमेश्वरको वचनले भन्छ परमेश्वरको दृष्टि अनि सृष्टिमा कुनै कुरा लुकेको छैन। अनि जुन कुरा म बोल्छु तपाईँहरूले त मेरो हृदयलाई जाँच्न सक्नुहुन्न, तर मेरो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वरले चाहिँ मेरो हृदयलाई जाँच्न सक्नुहुन्छ। मेरो हृदयभित्र म के सोच्दैछु, मेरो विचारले म के बोल्दैछु, मेरो बनावटी कुरा म के बोल्दैछु, अनि मेरो बोल्दै गरेको मुखले बोल्दै गरेको कुराले मैले व्यवहारले के गर्दैछु त्यो सबै जाँच्नुहुने जान्नुहुने प्रभु भएको कारण मलाई परमेश्वरसँग डर लाग्छ। अनि मलाई जुन कुरा बोल्न दिनुहुन्छ अनि म त्यही नै बोल्छु है। यसले गर्दाखेरि आज मलाई प्रभुले आज प्रकाशको कुराहरू दिनुभएको छ बोल्नलाई, अनि क्रुसको सत्यताको बारेमा म तपाईँहरूको बिचमा बाँड्न लाग्दैछु। अनि आज हामीलाई धेरैपल्ट लाग्छ, धेरैपल्ट हामीले भने भजन गाउँदै गर्दा आराधना गर्दै गर्दा हरेक गर्दाखेरि हामीले भन्छौँ, प्रभु तपाईँले मेरो लागि शिरमा मुकुट काँडाको मुकुट लाउनु भयो, तपाईँले मेरो सोचको कारणले गर्दा काँडाको मुकुट लाउनु भयो, अनि मैले आज मेरो हृदयले पाप गर्ने भएको कारण तपाईँको कोखामा भाला ठोक्यो भनेर हामी भन्छौँ। अनि हामी धेरैचोटि भन्छौँ हाम्रो तपाईँले मेरो पापको निम्ति मेरो पाप मेरो हातले गर्ने भएको कारणले गर्दा तपाईँको हातमा चाहिँ आज किल्ला काँटी ठोकियो, म चाहिँ नजानुपर्ने ठाउँमा जाने भएको कारणले गर्दा तपाईँ प्रभु येशूले मेरो निम्ति तपाईँको खुट्टामा किल्ला काँटी ठोकियो भनेर हामी धेरै भन्छौँ। त्यो भन्नमा मात्र सीमित होइन कि त्यो हाम्रो जीवनमा परमेश्वरको वचन जीवित र क्रियाशील भएको कारणले गर्दा यो तपाईँ र मेरो हातमा किल्ला ठोकिनु आवश्यकता छ। खुट्टामा आज हाम्रो जीवनमा हाम्रो खुट्टामा आज किल्ला ठोक्नु आवश्यकता छ। तपाईँ र मेरो जीवनमा परमेश्वरको वचन जीवित अनि क्रियाशील भएको कारणले गर्दा आज तपाईँ र मलाई कसरी ठोक्ने त, अब तपाईँ र मैले लगेर भित्तामै ठोक्ने हो त भन्ने कुरा होइन। आज हामीले बिहान मिठो कुरा हाम्रो आदरणीय नाना पवित्राले भन्दै हुनुहुन्थ्यो, मैले मेरो श्रीमानको त हो भनिकन मैले चलाउँदै थिएँ पैसा, अनि परमेश्वरले त्यो त चोरेकै हुँदो रहेछ, मैले पश्चाताप गरेँ अनि मलाई प्रभुले धेरै कुराहरू मेरो दिमागबाट खोलिदिनु भयो भनिकन उहाँले भन्दै हुनुहुन्थ्यो। त्यो चाहिँ तपाईँ र मेरो हातले गरेको आज है जुन कुरा परमेश्वरले आफूलाई चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर्नु भन्नुभएको छ, छिमेकीको बिगार गर्ने कुरा होइन हाम्रो हातले बेला बखतमा गर्यो होला, तर यी कुराहरू पनि आज हाम्रो हातमा किल्ला काँटी ठोकिएको हातले यसरी ठोकिएको हातले आज त्यो निक्लिएर आउँछ त दुख्छ नि तपाईँ र मलाई होइन। अनि त्यसरी नै तपाईँ र मैले आज अरूको कुरा नछुने, नछुनु, नचलाउनु होइन। आज तपाईँ र मैले गर नभनिकन कुनै कुरा लिनु चाहिँ तपाईँ र मैले हातमा किल्ला काँटी ठोक्नु हो। नभनिकन नलिनु, नभनिकन नछुनु चाहिँ तपाईँ र मेरो हातमा किल्ला काँटी लाग्नु हो। र हामीमा यो किल्ला अन्त्यो भयो भने हामीलाई दुख्छ भने, हामी क्रुसमा टाँगिएको छौँ भने हामी यता र उता गर्दा हामीलाई दुख्छ। त्यसले गर्दा त्यो दुखाइ तपाईँ र मैले महसुस गर्नु आवश्यकता छ। आज हामीले यहाँनिर हेर्दै गर्दा हामी यहाँको पुसको 23 गते एक वर्ष हुन्छ। सुस्मिता बहिनी जुन मसँग हुनुहुन्छ अनि बहिनी उहाँ हामीसँग भएको लगभग सँगसँगै हामी दुईजना 2 वर्षदेखि छ मलाई लाग्छ, यसमा घटबड होला, तर पनि यति समय चाहिँ नि हाम्रो जीवनमा या त योभन्दा बढी उहाँ र मेरो सङ्गत छ। अनि यहाँ हेर्दै गर्दाखेरि उहाँले होला केही पनि नजान्ला, तर उसले धेरै क्रुसलाई उठाएको छ है। क्रुसको सत्यतालाई उसले नजानी पनि उसले बुझेको छ, किनभने कतिपय अवस्थामा भनेको जस्तो हुँदैन, धेरै थरीको मानिसहरू यहाँ आउँदै गर्दा सहेर बस्नुपर्ने हुन्छ। ऊ क्रुसमा खास गरी टाँगिँदैछ नजाने तापनि। अनि तपाईँ र म आज यहाँ हेर्दै गर्दा बेला बेलामा कति कुरा नहुँदै गर्दा म गाली गर्दै गरेको हुन्छु, के भएको यस्तो भनिकन म भनिरहेको हुन्छु। यी कुरा चाहिँ के हो भने क्रुसमा हामी टाँगिँदै गरेको, र मैले उदाहरणको लागि उहाँलाई भन्दै थिएँ होइन। अनि आज उहाँ यहाँ हुँदै गर्दाखेरि आज धेरैपल्ट उसको इच्छाको कुराहरू उसले गर्न पाएको हुँदैन, सकेको हुँदैन। यहाँ धेरै उसले क्रुस उठाइराख्नु परेको छ। यहाँ हेर्दै गर्दा नानीलाई बिहान सङ्गति गर्दै गर्दा नानीलाई तयारी पार्ने जिम्मेवारी, किचनमा खानाको प्राय जिम्मेवारी उसको हुन्छ। अनि त्यहाँनिर भनेर त्यहाँ केही नहुँदै गर्दा मैले गाली गर्ने उसलाई नै हो। अनि उसलाई मैले गाली गर्दै गर्दा उसलाई पनि नमजा त लाग्छ नि, दुख्छ नि, तर पनि के हो त क्रुसको सत्यतालाई उसले नजाने तापनि उसले जीवनमा त्यो क्रुसको सत्यतालाई आज बोक्दैछ अनि क्रुसको सत्यतामा ऊ जिउँदैछ। अनि ऊ त्यहाँ बस्दै गर्दाखेरि, त्यहाँ नहुँदै गर्दाखेरि मैले उसलाई नै हो, तर चिसोमा उसले त्यहाँनिर सबै कुरा ह्यान्डल गर्दै गर्ने काम उसको छ है। त्यो उसको क्रुसमा ऊ टाँगिँदै गरेको कुरा यद्यपि उसलाई थाहा छैन, तर पनि उसले के गर्दैछ, क्रुसमा ऊ टाँगिँदैछ है। परमेश्वरले आज तपाईँ र मलाई त्यो भजनमा गाउनु मात्रै, आज कलवरी क्रुसमा जानुभयो तपाईँ, आज त्यो साह्रै तिर्खा लाग्दा तपाईँले पानी खानु पाउनु भएन, तपाईँले क्रुसमा जाँदै गर्दा घाम चर्को घाम लागेको बेलामा तपाईँलाई गाह्रो हुँदै गर्दा पानीहरू माग्दै गर्दा त्यहाँ तितो सिर्काको कुराहरू लिएको छ, खानु पाउनु भएन भनेर तपाईँलाई मैले मुखलै बोल्नु मात्र होइन प्रिय मण्डली, हामीले त्यसलाई चाहिँ जीवनमा उतार्न पर्ने कुरा। अनि आज हेर्दै गर्दाखेरि हामी सबैले यो कुरा गर्दैछौँ, तपाईँ र मैले बुझ्यो भने हामीलाई अझ सजिलो हुन्छ। र यहाँ हेर्दै गर्दाखेरि आज क्रुसमा टाँगिनलाई अनि तपाईँ र मेरो हेर्दै गर्दाखेरि प्रभु येशूले के भन्नुभयो, हे पिता यिनीहरूले के गर्दैछ क्षमा गरिदिनुहोस् भनेर प्रभु येशूले भन्नुभयो। आज आफ्नो त्यहाँनिर उहाँलाई घोप्नेहरूको लागि मार्दै गर्दा उहाँको अन्तिम घडीसम्म पनि हे पिता तपाईँले क्षमा गर्नुहोस् भनिकन भन्नुभयो। त्यसले गर्दा तपाईँ र म क्रुसको सत्यतालाई हामी बुझ्छौँ भने तपाईँ र मैले क्षमा दिनुपर्ने कुरा, हाम्रो मुखलाई बन्द गर्नुपर्ने कुरा हामीलाई एकदम आवश्यकता छ। हामी यहाँनिर म पनि अहिले बुझ्दैछु, प्रभुले मलाई पनि सिकाउनु हुँदैछ। यहाँ हेर्दै गर्दा हाम्रो बाबुहरू 10 बजाउँछ सुतेर, 9 बजाउँछ, 9:30। अब उसले त्यो खास क्रुसको सत्यतालाई नबुझेर हो, मैले बेइज्जत गरेको होइन, बाबुहरूलाई सत्यता प्रचार गर्दैछु, खास उनीहरूले नबुझेर हो। अनि म बुझ्नेले के गर्नु पर्यो, अब सही दिनु पर्यो, क्षमा मागिदिनु पर्यो। क्रुसको सत्यता वास्तवमा यो रहेछ। नभएदेखि त म यदि बुझ्दिनँ थिएँ यो कुराहरू, यदि म बुझ्दिनँ थिएँ भने कति कराएर यहाँ उफ्रेर धुन्दान होइन, यहाँनिर कति गाह्रो माहौलहरू हुन्थ्यो। अन्य जातिहरूको बिचमा आज यहाँनिर कुट्टामार चल्ने अवस्था हुन्थ्यो। त्यसले गर्दा आज तपाईँ र मैले क्रुसमा टाँगिनु भनेको चाहिँ यो कुराहरू रहेछ। आज तपाईँ र म हरेक कुरा बुझेर पनि आज सही दिनु, हरेक कुरा बुझेर पनि यसो है भनेर बुझिदिनु, यसो है भनिकन बोलिदिनु चाहिँ क्रुसको सत्यता रहेछ। प्रभु येशूले त्यही भएर आज तपाईँ र मलाई सिकाउनु भयो। तपाईँ र मलाई प्रभु येशूले आज क्रुसमा टाँगिँदै गर्दा सिकाउनु भएको सत्यता यी कुराहरू रहेछ। आज तपाईँहरू मैले बोल्दै गर्दा हेर्दै गर्दा परमेश्वर चाहिँ सच्चा न्यायाधीश भएको कारणले गर्दा सत्य कुरालाई हामीले आज प्रचार गर्नुपर्ने, सत्य कुरालाई हामीले सिकाउनु पर्ने हुँदो रहेछ। धेरैपल्ट आज मानिसहरूको त्यो विश्वासको लेभल नबढ्दै गर्दा हामीले कति कुराहरू सहेर प्रेमले डोर्याउनु पर्ने हुन्छ है। मैले विगतको दिनमा बोलेको थिएँ, परमेश्वरले एक आज अर्को पुस्तालाई कसरी तयार पार्नु, दोस्रो पुस्तालाई कसरी तयार पार्नु भन्ने विषयमा परमेश्वरको वचन चाहिँ जीवित र क्रियाशील हुन्छ जहिले पनि। अनि जब वचन बोल्छौँ अनि जब प्रभुले वचन दिनुहुन्छ तब चाहिँ हाम्रो जीवनमा वचनले काम गर्छ। अनि आज योभन्दा अगाडि मैले त्यो वचनलाई प्रभुले दिनुभयो, मैले प्रचार गरेँ। अहिले मैले त्यो कुरा भोग्दैछु यहाँ। अब गर्नु त काम गर्नु सघाउन आएको, भवन निर्माण गर्नु, तर पनि के त भन्दै गर्दा अब बिहानभरि सुतेपछि काम त भएन नि। त्यो क्रुसमा नटाँकिएको कुरा हो, मैले बेजत गर्नु खोजेको होइन, मेरो गुनासो पनि छैन बाबुहरूप्रति। किनभने नि परमेश्वरको वचनले प्रष्ट भन्छ, मानिसमा भरोसा गर्ने श्रापित होस्। तपाईँहरू यहाँ विश्वासीसँग मेरो गुनासो छैन, किनभने म तपाईँसँग गुनासो गर्छु भने मेरो प्रभुमा मेरो भरोसा हुँदैन। र यो प्रभुको राज्य हो, परमेश्वरको राज्य दिनुभएको, यो मेरो थोडी न मेरो घर, मलाई बस्ने घरको आवश्यकता छैन, छँदैछ प्रभुले दिनुभएको प्रभुको राज्य हो। म चित्त पनि दुखाउँदिनँ, तपाईँहरूसँग म गुनासो पनि गर्दिनँ, तर म क्रुसको सत्यतालाई म तपाईँहरूलाई बताउँछु है। अनि आज तपाईँहरूसँग म आशा गरेँ, भरोसा गरेँ भने मेरो परमेश्वरसँगको मेरो भरोसा हराउँछ। यस कारणले गर्दा म तपाईँहरूप्रति कुनै गुनासो, रिस, मेरो चिन्ता फिक्री पनि छैन। अनि म प्रभुमै भरोसा गर्छु, किनभने प्रभुले बोल्नु भएको कुरा हो, प्रभुले गर्ने काम प्रभुले गर्नुहुन्छ। अनि परमेश्वरले गर्नु चाहिँ तपाईँ र हामीद्वारा नै काम गर्नुहुन्छ। त्यसले गर्दा मैले तपाईँलाई भने, घोचपेच गरेँ, तपाईँलाई भने, तपाईँलाई रिस उठ्छ, तर जब म प्रभुमा भरोसा गरेर प्रभुलाई छोड्छु, तपाईँलाई परमेश्वरले अवश्य चलाउनुहुन्छ। किनभने क्रुसको सत्यता चाहिँ त्यो हो, क्रुसको सत्यता चाहिँ त्यो हो। जब तपाईँ र म कुनै एउटा घरमा गइकन तपाईँ र म जान्छौँ, बोलाउँछ अनि हामी जान्छौँ, त्यो ठाउँमा जाँदै गर्दाखेरि तपाईँ र मलाई मिठो खाना खानु दियो, राम्रोसँग बसायो, तपाईँ र म नाइ भन्नु सक्दैनौँ। उल्टो पाल्टो हामी बोल्दैनौँ, किनभने फल्ना राम्रो हो, ढिस्का यस्तो हो भनिकन हामी बोल्छौँ नै हो। व्यवहारमा जे कुरा छ तपाईँ र म त्यो कुरा अकालत गर्छौँ भने ख्रिस्टको सत्यता त्यो हो। तपाईँले कति कुरा ख्रिस्टको क्रुसलाई कति बुझ्नु भएको छ भन्ने कुरा हो। यो जाँचको कुरा हो तपाईँ र मेरो लागि, र मेरो लागि पनि, तपाईँलाई मात्र होइन र मेरो लागि पनि हो। क्रुसको आज सत्यता है, क्रुसको सत्यता त्यो हो, जसले जति बुझ्छ उसले बोक्छ त्यति नै, र जसले त्यसरी बुझेको छ उसैले क्रुसलाई बोक्छ। जुन चाहिँ प्रभु यीशुले तपाईँलाई मलाई बोक्नु दिनुभयो, जुन चाहिँ प्रभु यीशुले तपाईँ र मलाई बोक्न दिनुभयो क्रुस, जुन चाहिँ प्रभु यीशुले तपाईँ र मेरो सबै कुरा उठाइ लगेर क्रुसमा टाँक्नुभयो, जति बुझ्छ त्यति नै कुरा हामीले रिसिभ गरेको, जति कुरा हामीले हामीभित्र बुझेको कुरा छौँ त्यही कुरा रिलिज हुन्छ। यसले गर्दाखेरि म तपाईँहरूलाई आज क्रुसको सत्यतालाई, क्रुसमा ख्रिस्ट येशू क्रुसमा टाँगिनु भएको म सत्यतालाई प्रचार गर्छु। आज जुन कुरा प्रभुले दिनुभयो, आज हेर्दै गर्दा हाम्रो आदरणीय पवित्र नानालाई मैले सत्यतालाई म बोल्छु, अनि मैले उहाँलाई फुर्काएको होइन। म कति कुराहरू म प्राय गरी हाम्रो कुरै हुँदैन, प्राय गरी हाम्रो प्रार्थना, प्राय गरी प्रभुको कुरा, प्रभुबाट हुने कुरा, हुँदै गरेको कुराको हामीमा एकअर्काको कुरा हुन्छ। तर म यसो हेर्दै गरेको हुन्छु, यहाँ विश्वासीहरूसँग कुरा गर्दै गर्दा उहाँले आत्माको लिटमा कुरा गरिराख्नु भएको हुन्छ। उहाँले जे जे कुरा हो त्यो कुराहरू बोल्दै गरेको हुन्छ, म विचार गर्छु, तर म उहाँलाई पनि यो सही हो पनि भन्नु पाएको हुँदिनँ कतिपल्ट। तर उहाँले क्रुसको त्यो ठाउँ गएर क्रुसको एउटा भोगाईलाई उहाँले प्रचार गर्दै गरेको हुन्छ। मैले उहाँलाई फुर्काएको होइन, उहाँ लिम्बुनी हो, उताको पाँच थरको, म भनेको खोटाङको राइनी हो, फुर्क्याउनु पर्ने आवश्यकता पनि छैन र उहाँलाई मैले फुर्काएको पनि होइन। सत्यतालाई बोल्दै गर्दा उहाँलाई के हत्या छ त यहाँनिर आउनु? उहाँ सातबाटो ताल्ची खेलदेखि बिचरा आफ्नो पेट्रोलमा पेट्रोल हालेर यो ठाउँको लागि चाहिने कुराहरू, आवश्यकताको कुरा बोकेर आउनु। उहाँलाई मैले तलब भत्ता पत्ता दिएर होइन, ख्रिस्टको सत्यतालाई उहाँले भोगेको कारण, बुझेको कारणले गर्दा क्रुसको सत्यतालाई उहाँले बोकेर आउनुहुन्छ। आज तपाईँ र म विश्वासी मण्डलीले बुझ्न आवश्यकता छ। हामी सबैले, मैले पनि बुझ्न आवश्यकता छ। परमेश्वरको राज्य हो भन्ने कुरा अनि परमेश्वरको क्रुसको प्रेमलाई बुझेको कारण, ख्रिस्टको र क्रुसको सत्यतालाई बुझेको कारणले गर्दा उहाँ यसरी हामीसँग धाइमारी आउनुहुन्छ। उहाँलाई पनि यहाँ आएर असजिलो होला बस्दै गर्दा, रहँदै गर्दा, यहाँ आएर बढार कुरा गमला धुनुदेखि लिएर यी सबै कुरा यहाँ काम गर्नुहुन्छ उहाँले। अनि यो चाहिँ एउटा क्रुसको सत्यतालाई उहाँले के गर्नुभएको त भन्दै गर्दा उहाँले क्रुसलाई उठाउनु भएको कुरा हो। त्यसले गर्दाखेरि तपाईँ अनि म बुझ्न पर्ने कुरा, हामीले क्रुसलाई कति बोकेको छौँ। ख्रिस्टले चाहिँ जीवन दिनुभयो, ख्रिस्टले चाहिँ जीवन मात्र होइन प्रशस्त दिनुभयो, ख्रिस्टले चाहिँ आशिष दिनुभयो। ख्रिस्ट येशू प्रभु येशू ख्रिस्टले तपाईँ र मेरो लागि नहुँदै गर्दा, अभाव हुँदै गर्दा, लडेर मर्नु लाग्दै गर्दा जीवन दिनुभयो। अनि त्यही ख्रिस्टको क्रुसलाई चाहिँ बोक्नु नबोक्ने हामी को छोराछोरी, हामी को हो? आफैले चेक गर्नुपर्ने समय। तपाईँ को हो? तपाईँले आफूलाई सोध्नुपर्ने समय। म को हो? मैले सोध्नुपर्ने समय हो अबको समय। अबको दिनमा फल्नाले गर्छ, धिस्काले गर्छ भन्ने समय सकियो। अबको दिन भनेको अब 2026 हेरिराख्नुहोस्, यति धेरै डेन्जर समयहरूभित्र हामी जाँदैछौँ। तपाईँ र म अहिले ठुस्केर ठास्केर अहिले यो भएन त्यो भएन भनेर गुनासो गरेर हुनेवाला केही छैन। मण्डली, प्रिय मण्डली, तपाईँ र म तयारी हुनुपर्ने समय हो। त्यसले गर्दा मेरो गुनासो तपाईँहरूप्रति छैन, म मेरो परमेश्वरतिर पावलले भन्नुभयो, आज ख्रिस्टसँग क्रुसमा टाँगिएको छु, अब उपरान्त म जिउने होइन, ख्रिस्ट येशू ममा जिउनुहुन्छ। म ख्रिस्टमा जिउने व्यक्ति हो भने नि मेरो उठाइ बसाइ, मेरो हिँडाइ ख्रिस्टको जस्तो हुन आवश्यकता छ। मेरो आवश्यकता छ, तपाईँको आवश्यकता छ। सत्य चाहिँ जहिले पनि तितो हुन्छ प्रिय मण्डली। आज तपाईँ र मलाई परमेश्वरको सत्यतालाई पचाउनुलाई गाह्रो छ, तर पनि तपाईँ र म त्यो कुरालाई पचाउनु, त्यसलाई हिँड्नुको निम्ति चाहिँ हामीलाई आज आवश्यकता छ। आज तपाईँ र मेरो जीवनमा सम्झिनुहोस्, तपाईँहरू कस्तो अवस्थाबाट प्रभुले तपाईँहरूलाई प्रभुमा ग्रहण गर्नुभयो, कस्तो अवस्थाबाट तपाईँहरू प्रभुलाई पछ्याउनु भयो, कस्तो कस्तो अवस्थाबाट प्रभुले तपाईँलाई निकाल्नुभयो, चेक गर्नुहोस् तपाईँहरू। म त मेरो त धेरैपल्ट प्रभुले जीवन दिनुभएको छ, धेरैपल्ट मेरो जीवनमा आज मृत्युको मुखहरूबाट मैले मेरो प्रभुले मलाई निकाल्नु भएको छ। म उहाँको सत्यतालाई प्रचार नगरौँ के मैले उहाँले गरेको मेरो जीवनमा गरेको कामलाई मैले प्रचार नगरौँ? सत्यतालाई थाहा पाएर के म चुप लागेर बसौँ? म सक्दिनँ, किनभने मैले उहाँको भलाइलाई मेरो जीवनमा मैले चाखेको छु, मैले उहाँको कृपालाई मैले चाखेको छु, उहाँको सत्यतालाई मैले जीवनमा भोगेको छु, उहाँको सामर्थ्यलाई मैले आज मेरो जीवनमा उपभोग गर्नु पाएको छु। मेरो जीवनमा आज उहाँको प्रशस्ततालाई मैले जीवनमा उपभोग गर्नु पाएको छु। के म चुप लागेर बसौँ? के तपाईँ चुप लागेर बस्नु सक्नुहुन्छ? आफैले विचार गर्नुहोस्, तपाईँको कस्तो अवस्थादेखि प्रभु यीशु ख्रिस्टले उठाउनुभयो, तपाईँले आफैले विचार गर्नुपर्ने कुरा। आज नि तपाईँ र म भित्र भएको कुरा, तपाईँ र मैले, तपाईँ र मेरो भित्रको कुरालाई नि प्रभुले देख्नुहुन्छ प्रिय मण्डली। प्रिय मण्डली जान्नुहुन्छ उहाँले तपाईँले क्रुसलाई भोग्दै हुनुहुन्छ कि, क्रुसलाई तपाईँले थाहा गर्नुहुँदैछ कि, क्रुसको महत्त्व तपाईँले विचार गर्नु भएको छ कि आफ्नो जीवनमा? चेक गर्नुहोस् तपाईँहरूले। आज तपाईँ र मेरो जीवनमा हामीले आफैलाई चेक गर्ने पर्ने समयभित्र छौँ, आफै त्यो कुरामा जिउन पर्ने समयभित्र छौँ। आज तपाईँ र म जब यो अवस्थामा तपाईँ र म तयारी हुँदैनौँ भने भोलि त्यो 2026 को समय त कस्तो समयभित्र जाँदै गर्दा नि तपाईँ र म जीवन जिउन सक्दैनौँ। हेर्नुहोस् मण्डली, मैले बार बार तपाईँहरूलाई भनिराखेको छु। आज अनलाइनमा जतिजना जोडिनु भएको छ, यहाँ जतिजना हामी छौँ, अनि मैले प्रभुले जुन कुराहरू आज मेरो हृदयमा, मेरो प्राणमा, मेरो आत्मामा उहाँले बोल्नुहुन्छ, जुन कुराहरू मैले भनिराखेको छु, त्यो कुरालाई तपाईँहरू बुझ्नुहोस् र त्यो कुरालाई पक्रेर दौडिनुहोस्। आज तपाईँ चेक गर्नुहोस्, के तपाईँको पाउ क्रुसमा टाँग्नु भएको छ?
Amen.
तपाईँको विचार के क्रुसमा टाँग्नु भएको छ? तपाईँले विचार गर्नुहोस्। परमेश्वर प्रभु येशू यो दिनु त्यो दिनु असल कुरा उहाँले दिनुहुन्छ। उहाँ चाहिँ तपाईँ र मलाई यो पनि ल्याइदिने त्यो पनि ल्याइदिने नोकर हो। तपाईँ र मेरो लागि प्रभु येशूले चिची पनि ल्याइदिनु, पापा पनि ल्याइदिनु, नाना पनि ल्याइदिनु, तपाईँ र मेरो नोकर हो येशू?
होइन,
येशू के तपाईँ र मेरो नोकर हो?
होइन,
तपाईँले बुझ्नुहोस् प्रिय मण्डली, तपाईँ र मेरो नोकर होइन प्रभु येशू। तपाईँ र मेरो लागि यति धेरै कुराहरू प्रभु येशूले आज प्रोभाइड गर्नुभएको छ। तपाईँ र मेरो प्रभु येशू नोकर हुँदै होइन।
होइन।
मण्डली अब निक्लिनुपर्छ, तपाईँहरू म निक्लिनुपर्छ, तपाईँको विचारबाट, तपाईँको स्थानबाट तपाईँहरू निक्लिनुपर्छ। किनभने नि भोलिको दिनमा 27 को थाहा छैन मलाई, त्योभन्दा होला, तर 26 मा हेर्नु धेरै कुराहरू हामी देख्छौँ। त्यो भएर त्यसको लागि आज नै तपाईँहरू म तयार हुनुपर्छ। फल्नाको बाटा हेरेर, ढिस्काको कुरा काटेर, ढिस्काको आज जीवन हेरेर तपाईँ र म बस्यो भने नि तपाईँ र म त्यो परिस्थितिमा हामी जिउन सक्दैनौँ। त्यही भएर अहिले नै तपाईँ र मेरो हरेक कुरा मिलाएर क्रुसमा टाँग्नुपर्छ। तपाईँ मैले हामी धेरैपल्ट हामीले यो त्यो भनिकन भन्यौँ, तर त्योभन्दा हाम्रो प्रभु येशू धेरै माथि हुनुहुन्छ।
Amen.
हामीले भन्न नसकिने स्थान, सोच्न नसकिने स्थान, गर्न नसकिने कुराहरू उहाँमा छ।
Amen.
क्रुस त्यति सजिलो होइन। क्रुसमा नि सबै कुरा तपाईँ र मेरो निम्ति छ, त्यो छ।
Amen, Prabhu.
र आज बुझ्नुहोस्, त्यो क्रुसमा आज तपाईँ र मैले त्यो कुरालाई प्राप्त गर्न सकौँ। यहाँ हुँदै गर्दाखेरि तपाईँहरू समयमा प्रभुको उपस्थितिमा आउनुहोस्, प्रभुमा जोडिनुहोस्, किनभने तपाईँहरूलाई यो ठाउँ स्थान प्रभुले दिनुभएको छ।
Amen.
यो सजिलो तरिकाले पाएको स्थान होइन। यति धेरै नखाएर 72 घन्टा, 7 दिन 7 रात, 40 दिनहरू नखाएर एउटा भक्तिको जीवन जिएर यो स्थानमा प्रभुले प्रोभाइड गर्नुभएको स्थान हो।
Amen.
यो स्थान कसैको खेलाउन होइन। यो स्थान भनेको परमेश्वरले दिएको पवित्र स्थान हो। आज तपाईँहरूले बुझ्नुपर्छ मण्डली, हरेकले बुझ्नुपर्छ, यो स्थान भनेको परमेश्वरको राज्यलाई विस्तार गर्ने, क्रुसको कुरालाई प्रचार गर्ने, क्रुसको कुरालाई बुझ्ने स्थान प्रभुले दिनुभएको हो। र यो एउटा हाम्रो मेहनत हो, तर परमेश्वरले यो सबै कुरा प्रोभाइड गर्नुभएको कुरा हो। परमेश्वरको अगाडि नि कुनै पनि कुराहरू लुकेको हुँदैन।
Amen.
परमेश्वरको राज्य हो यो, परमेश्वरको पवित्र भूमि हो यो, पवित्र स्थान हो यो।
Amen. Amen.
त्यस कारणले गर्दाखेरि तपाईँ अनि म यो स्थानमा रहेर ख्रिस्टलाई पछ्याउनु, क्रुसलाई बुझ्नु आवश्यकता छ। आज यहाँ हेर्दै गर्दा हामीलाई केही लाग्दैन, यहाँ केही पनि नदेखिएला, तर पनि नि परमेश्वरले चुनेर, परमेश्वरले रोजेर, परमेश्वरले स्थापना गरेको स्थान हो यो। कुनै पनि तपाईँको बाजेले, मेरो बाजेले, मेरो बाउले, तपाईँको बाउले यो ठाउँलाई छुट्याएको स्थान होइन, यो स्वत स्वर्गले छुट्याएको स्थान हो।
Amen.
तपाईँहरू क्रुसलाई बुझ्नुहोस्, क्रुसलाई, ख्रिस्टलाई बुझ्नुहोस्।
Amen.
यो स्थान भनेको परमेश्वरले छुट्याएको, अलग गरेको स्थान हो। यो कुनै पनि कुराले आज मेरो बलले, मेरो बुत्ताले पाएको कुरा होइन।
Amen.
होइन।
तर परमेश्वर स्वयं छुट्याउनु भएको। तर त्यसमा हामीलाई यसो गर तैँले, यसो गर तैँले भनिकन यो स्थानसम्म प्रभुले यो स्थापना गर्नुभएको, तयारी पार्नु भएको भूमि हो। जसरी अनि यहाँ हामीलाई त परमेश्वरले तयारी पार्नुभयो, त्यसरी तयारी हुने स्थान हो यो। तपाईँहरू सिरियस हुनुहोस् मण्डली, तपाईँहरू सिरियस हुनुहोस्।
आमेन।
यो स्थानमा रहँदै गर्दा, यो इलाकामा हामी रहँदै गर्दा, किनभने परमेश्वरले एक गिलास पानीको त इनाम दिनुहुने परमेश्वर भने तपाईँको लागि जे जति गर्नुहुन्छ तपाईँको लागि इनाम हो, आशिष हो।
आमेन।
किनभने परमेश्वरको राज्यको निम्ति परमेश्वरले चाहेको एउटा दर्शनलाई, एउटा भिजनलाई मात्रै मैले यहाँ गर्नुपर्छ भनेर लागि परेको हो। दिएको एउटा जिम्मेवारी मात्रै मैले पुरा गर्नलाई म लागि परेको हुँ। होइन भने यो मेरो इच्छा, मेरो रहर, मेरो बाध्यता, मेरो आकाङ्क्षा पनि होइन, तर सिद्ध पिताको इच्छा यो भूमिमा, यो स्थानमा पुरा गर्नलाई ख्रीष्टको सत्यतालाई उहाँले धेरैजनाको जीवनमा दिनुलाई उहाँ तयार हुनुहुन्छ।
आमेन।
के तपाईँ तयार हुनुहुन्छ? तपाईँ र मैले पाएको, तपाईँ सोध्नुहोस् आफैलाई, तपाईँले पाएको आशिष अरूले पाउनु पर्दैन?
प्रभु,
तपाईँले आफैलाई विचार गर्नु, चेक गर्नु। मर्ने बेलामा जीवन दिएको प्रभु यीशुले अरूले जीवन पाओस् भन्ने तपाईँलाई छैन? तपाईँ आफैले विचार गर्नुहोस्।
आमेन।
तपाईँले कष्टमा आज यति धेरै अभावमा, यति धेरै कष्टमा हुँदै गर्दा परमेश्वरले सबै कुरा प्रोभाइड गर्नुभयो। जेल नेल पर्ने बेलामा जेलबाट निकाल्नुभयो। आज हरेक साङ्लोबाट फुत्कारा उहाँले निकाल्नु भयो भने त्यो कुरा अरूलाई पुगोस् भन्ने तपाईँमा चाहना छैन?
आमेन।
तपाईँमा छ कि छैन त्यो कुरा चेक गर्नुहोस् आफैले आफ्नो हृदयमा, आफैले सोध्नुहोस्। छैन भने यो कुरा तपाईँमा हुनु आवश्यकता छ। क्रुसको सत्यता त्यो जुन कुरा तपाईँहरू मैले पाएँ त्यो कुरा अरूलाई दिनु, अरूले पाउनु।
आमेन।
प्रभु यीशुले त्यो कुरा ख्रीष्टले क्रुसबाट त्यो कुरा बगाउन चाहनुहुन्छ। तपाईँ र मलाई यो ठाउँमा राखेर परमेश्वरले हामीलाई यत्तिकै शान्ति, आनन्द, ऐस आराममा जिउनु तपाईँ र मलाई मात्र बोलाउनु भएको होइन। तपाईँ र मैले जिएको कारणले गर्दा वचनले भन्छ एउटै मुखबाट, एउटै धाराबाट तितो या मिठो निस्किँदैन। तपाईँ र म भित्र मिठो कुरा छ भने तपाईँ र मैले खाएँ भने अरूलाई खानु दिनुको निम्ति बोलाउनु भएको उहाँले।
आमेन।
ख्रीष्टको सत्यता त्यो, क्रुसको सत्यता त्यो। क्रुस तपाईँ र मलाई लाग्छ होला सजिलो, क्रुसमा टाँगिनु भयो, कलवरीको डाँडामा, खपडे डाँडामा प्रभु यीशु टाँगिनु भयो। होइन, यति मात्र तपाईँ र मैले बुझ्नुपर्ने कुरा, आफैले आफैलाई विचार गरौँ, आफै र आफैलाई जाँचौँ। जुन चाहिँ क्रुसको सत्यतालाई आज तपाईँले मैले बुझ्नुपर्ने कुरा हिजोको दिनसम्म अघिसम्म हामीलाई थाहा थिएन होला, तर तपाईँ र मैले थाहा पाउनु पर्ने कुरा, थाहा पाएर मात्र होइन, हामीले अरूलाई बताउनु पर्ने कुरा।
आमेन।
थाहा पाएर मात्रै बताउनु मात्र होइन, तपाईँ र मैले जुन कुरा खाएको छौँ अरूलाई खुवाउनु पर्ने कुरा हो।
आमेन।
तपाईँ र मेरो जीवनमा क्रुसलाई तपाईँहरू निहाल्नुहोस्। प्रभु यीशुले भन्नुभयो आज, ए पिता, यदि हुन्छ भने मेरो अघिबाट यो कचौरा हटाइदिनुहोस्, तर मेरो इच्छा होइन तपाईँको इच्छा। त्यो कुरा के तपाईँले कहिले गर्नु भएको छ? के मैले गरेको छु? तपाईँले आफैले बुझ्नुहोस्, तपाईँले आफैलाई बुझ्नुहोस्। वचनले भन्छ, वचनले आफैले आफैलाई जाँच्नुहोस्, तपाईँले आफैलाई जाँच्नुहोस्। जहिले मेरो लागि, मेरो लागि, मेरो लागि परमेश्वरले यो पुर्याइदिनु भयो, त्यो पुर्याइदिनु भयो, परमेश्वरले यो दिनुभयो, त्यो दिनुभयो, मलाई केही अभाव छैन, त्यो घमण्डको आत्मा हो। डाँट्नुहोस्, तपाईँको जीवनमा निकाल्नुहोस्। यो कुरा होइन तपाईँमा परमेश्वरले चाहेको हृदय त्यो होइन। परमेश्वरले जहिले पनि आफ्नो पुत्र संसारमा पठाउनु भयो। पुत्र पठाउँदै गर्दा आज क्रुसमा टाँग्दै गर्दा उहाँले हामीलाई सिकाउनु भयो, शिक्षा दिनुभयो। तपाईँ र मैले बुझ्नुपर्ने कुरा, सिक्नुपर्ने कुरा। तपाईँ र म सिक्ने मात्र होइन, त्यो जीवनलाई भोग्ने जीवन हाम्रो आज
आमेन।
हाम्रो जीवन चाहिँ त्यो जीवन हो। आज तपाईँले मैले गर्नु ल मानौँ, तपाईँ र मैले ठुलो मानौँ ल 1 करोड पैसा थुपार भन्दा पो हामी सक्दैनौँ त। तपाईँ र मलाई ल 1 लाख पैसा अहिले कहिले ले तिर भन्यो भने पो हामी सक्दैनौँ त। तर तपाईँले कुन सत्यतालाई तपाईँ र मैले जान्दछौँ? म यस्तो थिएँ, म यस्तो परिस्थिति थिएँ, यस्तोबाट मलाई प्रभुले निकाल्नु भयो। त्यो सत्यतालाई बोल्नु न, त्यही हो सत्यता। क्रुसलाई उठाएको त्यही हो। तपाईँलाई धेरै परको खोजेर बटुलेर ल्याउनु भनेकै छैन क्रिस्टले। जुन कुरा तपाईँले भोग्नुभयो, जुन कुरा तपाईँले प्राप्त गर्नुभयो, त्यही कुरालाई तपाईँलाई भन्नुहोस्, अर्कोलाई सुनाउनुहोस्, त्यही कुरा हो क्रुस।
प्रभु, प्रभु, पिता,
बुझ्नुपर्छ तपाईँले मैले आज त्यो क्रुसलाई। आज तपाईँ त्यत्तिकै प्रभुमा आएको छ त? तपाईँ केही नभई प्रभुलाई पाएपछि तपाईँलाई घाटा छ? प्रभुलाई तपाईँले पछ्याउँदै गर्दा कहिले घाटाको जीवन जिउनु भएको छ तपाईँहरूले?
छैन।
मैले त कहिले प्रभु येशूलाई पछ्याउँदा नि कहिले घाटा पाएको छुइनँ। म जहिले पनि म फाइदामा छु भने तपाईँले त्यो पल्लो घरको साइलाले राम्रो साडी ल्याइदियो अरे भन्दा त हामी पल्लो घरको साइलाले साइलीलाई राम्रो साडी ल्याइदियो अरे भन्छौँ। अनि तपाईँ र मैले कति कुरा पाएको छौँ, त्यही कुरालाई भनिदिनु नै आज क्रुसको सत्यता हो।
आमेन।
धेरैपल्ट तपाईँ र मलाई भन्नु मन लाग्दैन। तपाईँ र म भित्र जे छ त्यो निक्लिनुपर्छ नि, तपाईँ र मैले भन्नुपर्छ। परमेश्वरले तपाईँ र मलाई आज क्रुसको ख्रिस्टले सत्यतालाई प्रचार गर्नुको निम्ति उहाँले हामीलाई क्रुसमा टाँगिनको निम्ति बोलाउनु भएको।
आमेन।
तपाईँ र म आज विश्वासी टाँगिँदै टाँगिएको कुरालाई हामीले भन्न पर्ने, प्रचार गर्नुपर्ने कुरा यही नै कुरा हो।
आमेन।
र तपाईँहरूलाई यहाँको विश्वासीहरू तपाईँहरूले नगरेको भन्दा सबै अफसोस लागेको पनि होइन, तपाईँहरूले गर्दै हुनुहुन्छ। आज सेमिनारहरूतिर खाना चाहिने कुराहरू तपाईँहरूले ल्याउनु भएको छ, असल कुरा हो। तर तपाईँले के गर्दैछु भन्ने कुरालाई तपाईँले प्रकाश पाउनुभयो होला, तपाईँले पाउनुपर्छ। तपाईँले के गरे, तपाईँले पनि के त क्रुसको सत्यता, म क्रुसलाई बोक्दै रहेछु भन्ने कुरालाई आज बुझ्नुपर्छ। ला फल्नालाई उचाल्यो सुस्मितालाई, पवित्रालाई भन्ने तपाईँहरूको माइन्डमा नहोस्। यो कुराले हामीले जे गरे पनि ठिक गरेको रहेछौँ भन्ने स्थानमा तपाईँहरू आउनुहोस्। आज जुन कुरा उहाँले गर्नुहुन्छ, जुन कुरा उहाँले भन्नुहुन्छ, उहाँले त्यो क्रुसलाई बोकिकन भनेको तपाईँ र मैले नगरी त कसरी हामी भन्न सक्छौँ, बोल्न सक्छौँ? भोलिको दिनमा सुस्मिता बाहिर जाने कुरा छ, भोलिको दिनमा उसले भन्छ त्यहाँनिर मानिसहरूलाई म यस्तो यस्तरी बसेको, यसरी धेरै कष्टको जीवनहरू हुँदै गर्दा पनि म स्थिर भइकन रहेँ, मेरो जीवनमा आशिषको कुराहरू भन्नु उसले सक्छ, किनभने उसले भोगेर आएको छ नि त।
आमेन।
त्यही भएर ख्रिस्टले पनि क्रुसमा टाँगिँदै गर्दा हात खुट्टालाई टाँगेर प्वाल पारेर दुखाइलाई भोग्नुभयो भने तपाईँ र म प्रभु येशूलाई ग्रहण गरेको व्यक्तिले आज कष्ट र दुःखलाई भोग्नु आवश्यकता छ, जीवन जिउनु आवश्यकता छ।
आमेन।
यहाँ हेर्दै गर्दाखेरि हामी थोरै देखिएला, हाम्रो सुस्मितालाई हेर्दै गर्दा त्यो कति नै काम छ र, तर होइन, धेरै काम छ त्यो भित्र उसले गर्दै गरेको कुराहरू। आज धेरै कुराहरू उसले क्रुसलाई उठाइरहेछ अनि उसले त्यो कुरालाई भोलि प्रचार गर्नु सक्छ।
आमेन।
त्यो भएको कारण ऊ यहीँ छ स्थिर स्टिल, नभए उनीहरूको त्यहाँनिर हुँदै गर्दा त्यहाँ झरेर बस्न सक्थ्यो।
आमेन।
तर परमेश्वरले उसलाई के गर्दैछ, क्रुसलाई बोक्नु सिकाइरहेको छ। अनि उसले क्रुसलाई बोक्दैछ।
आमेन।
अनि तपाईँहरू सँगसँगै म आफै पनि क्रुसलाई बोक्दैछु अनि म सिक्दैछु। म आफै पनि आज सुई सुई काम यहाँ हाम्रो बाबुहरू ठिक ठिक समयमा यदि काम गर्थ्यो भने मैले त्यो कुरा सत्यतालाई, क्रुसको सत्यतालाई बुझ्न सक्दिनथेँ। अनि उनीहरूले त्यो जुन कुराले उनीहरूलाई निन्द्रा पारे, लट्ठ पारे, त्यो रोके, ती कुराले मैले क्रुसको सत्यतालाई मैले भोग्दैछु। आमेन। क्रुसको, ख्रिस्ट येशूको नाउँमा क्रुसको सत्यतालाई मैले के गर्दैछु, मैले उपभोग गर्न पाएको छु। त्यसले गर्दा आज यसमा दोस्याउने कुरा होइन, सत्यतालाई म प्रचार गर्दैछु अनि मैले सत्यतालाई पाएको कुराहरू म तपाईँहरूलाई बताउँदैछु। यही हो क्रुसको सत्यता। जुन कुरा तपाईँ र म भोग्छौँ, जुन कुरा तपाईँले मैले जान्दछौँ, जुन कुरा तपाईँले मैले बुझ्छौँ, त्यही कुरालाई आज एकअर्कामा हामी सेयर गर्छौँ। यही हो सत्यता। तपाईँलाई गहिरो वचन प्रचार गर्नु नआउला, तपाईँलाई गहिरो प्रार्थना गर्नु नआउला, तपाईँलाई गहिरो आराधना गर्नु नआउला, शक्तिशाली आराधना गर्नु नआउला, तर तपाईँ दिलो ज्यानले हृदयको अन्तस्करणबाट जुन कुरा गर्नुहुन्छ त्यो कुरामा ख्रिस्टको महिमा हुन्छ, ख्रिस्टको प्रचार हुन्छ, क्रुसको सत्यता हुन्छ। आमेन। त्यही हेर्दै गर्दाखेरि आज हामीले हेर्दै थियौँ, सुस्मिताले आराधना गर्दै थियो, त्यो आत्माबाट परमेश्वरले त्यो उहाँको छोरीले सत्यतामा उसले क्रुसलाई उठाउँदै थियो। किनभने मलाई पनि त्यही भजन आइरहेको थियो आत्मामा, उसले नि त्यही भजन उठाउँदै थियो। हो, क्रुसको सत्यता यो हुन्छ। आज तपाईँ र मैले जे कुरा गर्छौँ, होला हामी आराधना गर्छौँ, होला हामी प्रार्थना गर्छौँ, होला हामी यहाँनिर घर बनाउने ठाउँमा ढुङ्गा बोक्छौँ, होला हामीले यहाँनिर गर्दै गर्दाखेरि जे काम छ आज सहायता गर्छौँ, किचनमा होला, हरेक कुरामा हामी आज आर्थिकमा होला, नुहाउँदै गर्दा हाम्रो बल तागतले हामी सहायता गर्दै गर्छौँ नि, त्यो चाहिँ हामी जिलो ज्यानले गर्नुपर्छ, नभए आशिष हुँदैन। त्यही भएर म आज त्यही भएर म मान्छेलाई यो गरिदेऊ त्यो गरिदेऊ धेरै भन्नु मन लाग्दैन, किनभने उमा गनगन आउँछ, उमा गनगन आएपछि परीक्षा हुन्छ मान्छेलाई। अनि आज प्रभुमा त्यो भएको कारणले गर्दाखेरि म नि भरोसा पर्छु, प्रभुमा म भर पर्नु, डिपेन्ड हुनुको रिजन यो छ। हेर्नुहोस् मण्डली, त्यसले गर्दाखेरि तपाईँहरूलाई लाग्ला होला हामीलाई बोलाएन काम गर्नु, हामीलाई भनेन। तपाईँको हृदय आत्मा उफ्रिनुपर्छ, पवित्र आत्माको मन्दिर हामी भने तपाईँको आत्मा उफ्रेर आएर तपाईँ काम गर्नुपर्छ। म यो गर फल्ना ढिस्का यो गर म भन्दिनँ, किनभने तपाईँहरू आफै देखिराख्नु भएको छ, जान्नु भएको छ, जानकारी छ तपाईँहरूलाई भने मैले तपाईँहरूलाई भनिराख्नु पर्दैन, किनभने नि त्यो ख्रिस्टको सत्यता चाहिँ त्यो हो। किनभने प्रभु यीशुले पनि क्रुसमा जाँदै गर्दा येशू ख्रिस्टले पनि आज सबै कुरा भोग्नुभयो, दुख्यो उहाँलाई। उहाँले त्यही भएर त भन्नुभयो, पिता हुनसक्छ भने यो कचौराबाट मबाट हटाइदिनुहोस्। दुखेको कारण त उहाँले के गर्नुभयो, कचौरा हटाइमाग्नु, तर पिताको इच्छा होस् भन्ने प्रार्थना गर्नुभयो। गाह्रो छ ख्रिस्टलाई पछ्याउनु, क्रुसलाई बोक्नु। अनि त्यसले गर्दा त्यो कुरालाई पछ्याउनु, तपाईँ र मैले त्यो कुरा भोग्नु, स्वयं प्रभु यीशुले भोग्नु भने तपाईँ र मैले पनि भोग्नुपर्छ। हामीले त यस्तो अवसरहरू थोर बहुत पायौँ, तर पनि जुन कुराहरू अहिले हामी यहाँनिर मिनिस्ट्री भवन मुनि माथि आज अनाथ आमा बल बच्चा विधवा आमाहरूलाई राख्ने जुन स्थान प्रभुले बनाउनु हुँदैछ, त्यो बनाउनुको लागि आज त्यही कुरालाई गर्नु पाएन। तर मण्डली चाहिँ मेरो जीवनबाट प्रभुले अरू अरूको मण्डली बनाउनु धेरै मलाई प्रभुले सहायता गर्ने समयहरू दिनुभयो। खोटाङमा एक दुईवटा मण्डलीहरू बन्यो, यहाँ बौद्धमा ग्लोरियस प्रोफेटिक मिनिस्ट्री भनेर भन्छ पास्टर आदरणीय पास्टर कपिल डेभिड राईज्यू, उहाँबाट मैले ब्याप्तिस्मा लिएको हो। त्यहाँ म प्रभुमा हुर्किने अवसर पाएको। त्यो बन्दै गर्दा त्यस्तो थिएन, त्यति बेला धेरै नाजुक स्थिति थियो। त्यो निर्माणको अवधिमा मैले केही कुराहरू गर्न मैले पाएको थिएँ, मैले केही रोप्नु पनि त्यो ठाउँमा मैले पाएँ, बिउहरूलाई खोटाङको मण्डलीहरूमा मैले पाएँ। अनि त्यो भएर यहाँ आएको भन्नुको मतलब यो म दिएर ठुलो भएको भन्नु खोजेको होइन, स्वयं ख्रिस्टमा भएको मान्छेले क्रुसको सत्यतालाई भोग्नुपर्छ। हामीले भोगिकन आएको त्यो कुराहरू हामीले धापासीमा अगापे मण्डली, जुन मण्डलीले मलाई एउटा सेवकको रूपमा प्रभुको राज्यमा उठ्नलाई उहाँले प्रभुमा त्यो स्थान र सहायता गर्नुभयो। धेरै कुराहरू उहाँले मेरो जीवनमा लगानी गर्नुभयो र म यो ठाउँमा छु। अनि आज तपाईँहरू यो ठाउँको विश्वासीलाई त्यही कुरा म पनि गर्दैछु। तपाईँहरूलाई मैले दिएँ भनेर म ठुलो कुरा गर्नु, घमण्ड गर्नुलाई मैले यो कुरा बोलेको होइन। मैले पनि, मलाई पनि गर्नुभयो अनि मैले पनि त्यो कुरा गर्दैछु। सिक्ने जीवन जे हो त्यो कुरा भोग्ने जीवन हो हामी विश्वासी। त्यो भएको कारणले गर्दा मैले पनि भोगेर आएको कुरालाई तपाईँहरूलाई भोग्ने ठाउँ बनाउँदैछु। म पनि, मलाई पनि त्यो ठाउँहरू थियो, त्यसले गर्दा त्यो ठाउँलाई मैले, उहाँले पनि धेरै कुरालाई आज भोगेर त्यो कुरा स्थापना गर्नुभयो अनि मैले पनि गर्दैछु। अनि यस्तै म जस्तो नबुझ्ने, तपाईँहरूले अहिले नबुझे जस्तो नबुझ्ने थिएँ म पनि, र नबुझ्ने धेरैजना भोलिको दिनमा आउँछ। यस्तै मानिसहरूलाई आज क्रुसमा टाँगिनको निम्ति यो स्थानलाई हामीले बनाउँदैछौँ। परमेश्वर हुनुहुन्छ बनाउनु हुने त, तर पनि हामीलाई उहाँले भन्नुभएको कामलाई हामी गर्दैछौँ। त्यसले गर्दाखेरि तपाईँ र मेरो क्रुसको सत्यता चाहिँ त्यो हो। तपाईँ र मेरो जीवनमा तपाईँ र मैले स्वत भोग्नुपर्ने कुरा आज हामीले हेर्दै गर्दा, आदरणीय नाना पवित्रा, यहाँ हामी हेर्दै गर्दा हाम्रो अगापे आत्मिक मण्डली धापासीमा त्यहाँ उहाँको धेरै श्रमदान मात्र होइन, धेरै लगानी छ। अहिलेसम्म नि त्यहाँ किचनको थाल थपेको छ, तर पनि त्यो थालहरू अझै छ, चुल्हाहरू छ, ग्यासहरू छ, त्यहाँ भएको बेल्चाहरू, त्यो गाडाहरू त्यहाँ अझै छ। त्यो चाहिँ उहाँले के गरेको भन्दै गर्दा प्रत्यक्ष रूपमा क्रुसमा टाँगिएको, त्यही कुरालाई टाँगिएको कारणले गर्दाखेरि आज उहाँलाई परमेश्वरले दौडाउनु हुँदैछ। अनि दौडिँदै गर्दा उहाँले अझै क्रुसको सत्यतालाई बुझ्दै हुनुहुन्छ। अनि त्यही भएर उहाँले बुझेको कुरा हामीलाई यसरी बताउनुहुन्छ।
Amen.
अनि हामीलाई धेरैपल्ट लाग्छ फल्नाले कति सिकाएको, फल्नाले कति बोलेको भन्ने हामीलाई लाग्छ। तर नि त्यो तपाईँ र म नबुझेको कारण त परमेश्वरले बुझाउनु बार बार लाउनुहुन्छ त। तपाईँ र मैले नबुझेको कारणले बार बार त्यहाँ के गर्नुहुन्छ प्रभुले क्रुसको सत्यतालाई, ख्रिस्टको सत्यतालाई, ख्रिस्टलाई पछ्याउन पर्ने सत्यतालाई उहाँद्वारा प्रभु बोलिराख्नु भएको हुन्छ।
Amen.
त्यसले गर्दा आज तपाईँ अनि मेरो जीवनमा ख्रिस्टको सत्यतालाई पछ्याउन पर्ने बाटोलाई र ख्रिस्टको सत्यतालाई बुझ्न तपाईँ हामी सकौँ भनिकन म प्रार्थना गर्छु। आउनुहोस्, हामी यति बेला प्रार्थना गर्छौँ। हो रि बारा डाडा ला रा खाठारामा दोरो को सोटो रो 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 रो। ओ रि बारा बादिरा को सानामा खोरिया रा ला रा बारा खाठारा बाजा रे बेरे।